यो विशेष विश्लेषणमा स्वागत छ। तपाईलाई थाहै छ, जब हामी आप्रवासन वा माइग्रेसनको कुरा गर्छौं, अक्सर हाम्रा बहसहरू राजनीतिक नारा र निकै भावनात्मक तर्कहरूमा गएर अल्झिन्छन्। तर आज हामी अलि फरक ढङ्गले यसलाई हेर्दैछौँ। आज हामी विश्वव्यापी आप्रवासन प्रणालीको भित्री तहलाई केलाउनेछौँ। कुनै राजनीतिक पक्षधरता बिना केवल तथ्याङ्क र वास्तविकताको आधारमा यो प्रणाली कसरी चल्छ र किन यो आज टुट्ने अवस्थामा पुगेको छ भन्ने कुराको गहिरो चिरफार गरौँ।
ठिक छ, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। टिभी वा समाचार खोल्ने बित्तिकै हामीले सधैँ देख्ने चित्र कस्तो हुन्छ? एउटा सानो खचाखच भरिएको ढुङ्गामा ज्यानको बाजी लगाएर समुद्र पार गरिरहेका अत्यन्तै निराश मानिसहरू, होइन त? हाम्रो दिमागले तुरुन्तै एउटा कथा बुन्छ, यी मानिसहरू संसारकै सबैभन्दा गरिब हुन्, जोसँग अब गुमाउनको लागि केही पनि बाँकी छैन। पक्कै पनि यो एउटा शक्तिशाली र हृदयस्पर्शी भाष्य हो। तर के यो भाष्य साँच्चीकै पूर्ण रूपमा सत्य छ त?
तथ्याङ्कले त हाम्रो यो परम्परागत बुझाइलाई पुरै भत्काइदिन्छ नि। सन् 2015को यो गजबको आँकडा हेरौँ त। युरोप पुग्न सफल सिरियाली शरणार्थीहरू छिमेकी देशहरूमा मात्र पुग्न सक्ने शरणार्थीहरूको तुलनामा विश्वविद्यालयको डिग्री प्राप्त गरेका हुने सम्भावना 15 गुणाले बढी थियो। सुन्दा अचम्म लाग्छ नि। यसको मतलब के हो भने ती खतरनाक यात्राहरू प्राय सबैभन्दा गरिब र निमुखाले गर्दैनन्। त्यो यात्रा गर्नका लागि तस्करहरूलाई तिर्ने मोटो रकम, शारीरिक स्वास्थ्य र कतिपय अवस्थामा त राम्रो सम्पर्क सञ्जालको आवश्यकता पर्छ। अब जाउँ पहिलो खण्डतर्फ, आधुनिक आप्रवासनको दुविधा।
सन् 1951मा बनेको कानुनी ढाँचाले आजको यो भयानक चाप कसरी थाम्न सक्छ र? यी चकित पार्ने तथ्याङ्कहरू हेर्नुहोस् त। सन् 2024को अन्त्यसम्ममा बाध्यतावश विस्थापित हुनेहरूको संख्या 12 करोड 30 लाख पुग्ने अनुमान छ, जुन 2010 यता सिधै 3 गुणाले बढेको हो। अझ ग्यालपको सर्वेक्षण त झन डरलाग्दो छ। विश्वभरका करिब 90 करोड वयस्क मानिसहरू स्थायी रूपमा अन्यत्र बसाइसराई गर्न चाहन्छन्। 90 करोड! जब यति ठूलो आकांक्षा र निकै सुस्त कानुनी वास्तविकता एकै ठाउँमा ठोकिन्छन्, तब प्रणाली भताभुङ्ग हुन्छ। 2023मा मात्रै विकसित देशहरूमा 27 लाख शरणार्थी आवेदनहरू पर्नु यसैको ज्वलन्त उदाहरण हो। र यो उदाहरणले हाम्रो नैतिक ढाँचा कहाँनिर चुकेको छ भन्ने कुरा छर्लङ्ग पार्छ। मानौ दुईजना सेनेगाली युवाहरू छन्, अमादु र मुसा। दुवै एउटै डुङ्गामा समान खतरनाक यात्रा गरेर युरोप पुग्छन्। अमादु एक पत्रकार हुन् जसलाई भ्रष्टाचारको पर्दाफास गरेका कारण ज्यान मार्ने धम्की छ। उनी 1951को कानून अन्तर्गत सिधै शरणार्थी मानिन्छन् र सुरक्षित हुन्छन्। तर मुसा, उनी जलवायु परिवर्तनले गर्दा खडेरी र भोकमरीबाट बच्न भागेका हुन्, तर कानूनले उनलाई चिन्दैन। मुसालाई केवल आर्थिक आप्रवासीको बिल्ला भिराएर सिधै अस्वीकार गरिन्छ, यद्यपि उनको ज्यानको जोखिम अमादुको भन्दा रतिभर कम छैन।
यस्तो नैतिक दुविधाले ल्याएको नीतिगत परिवर्तनलाई हामी दोस्रो खण्डमा हेर्छौं, युरोपको प्रतिबन्धतर्फको परिवर्तन। यही दुविधाले युरोपमा कस्तो ठूलो राजनीतिक हलचल ल्यायो र नीतिहरू कसरी कठोर बन्दै गए, आउनुहोस् हेरौँ। 2015को समय याद छ, जब 12 लाख मानिसहरू आए। सुरुमा युरोपले खुला हृदयले स्वागत गर्यो, तर यो धेरै टिकेन। 2016मै EU Turkey सम्झौता भयो र बाल्कन मार्ग बन्द गरियो। पर्खालहरू ठडिन सुरु भए। 2021मा अफगानिस्तानबाट विस्थापितहरूको अर्को ठूलो लहर आउँदासम्म युरोप पुरै बदलिसकेको थियो। 2023सम्म आइपुग्दा त अवस्था यस्तो भयो कि सिमानाबाट जबरजस्ती मानिसहरूलाई फर्काउने, पुसब्याक गर्ने घटना करिब 3,50,000 पुगे। स्वागतबाट सुरु भएको कथा अब कठोर अवरोधमा परिणत भयो।
तर हामीले यी कठोर तथ्याङ्कहरूको पछाडि लुकेको मानवीय कथालाई बिर्सनु हुँदैन। सन् 2021मा अफगानिस्तानबाट भागेर इटाली पुगेकी मियाम्सको कथा सुनौ न। उनी भन्छन्, मसँग केवल एक जोर लुगा र मेरो कम्प्युटर थियो। आज उनी अन्तर्राष्ट्रिय उद्धार समितिमा काम गर्छिन् र अन्य शरणार्थीहरूलाई मद्दत गरिरहेकी छिन्। यसले के प्रमाणित गर्छ भने यदि सही अवसर पाउने हो भने शरणार्थीहरूसँग कति धेरै मानवीय सम्भावना र अदम्य साहस लुकेको हुन्छ।
अब कुरा गरौँ तेस्रो खण्डको, आउटसोर्सिङको प्रयोग, मानिसहरूलाई बाहिरै राख्ने रणनीति।
सिमानामै रोक्न गाह्रो भएपछि सरकारहरूले अचम्मको आउटसोर्सिङ रणनीति अपनाउन थालेका छन्, अर्थात् शरणार्थी आवेदनको प्रक्रियालाई नै आफ्नो देशबाट बाहिर पठाउने। तपाईले बेलायतको विवादास्पद रुवान्डा योजनाको बारेमा त पक्कै सुन्नुभएको होला। 2022को गर्मीयाममा बेलायतले शरणार्थीहरूलाई प्रक्रिया पूरा नहुन्जेल रुवान्डा पठाउने तयारी गर्यो, तर जुन महिनामा युरोपियन अदालतले उडानै रोकिदियो।
कुरा त्यतिमै सकिएन। 2023को नोभेम्बरमा त बेलायतकै सर्वोच्च अदालतले रुवान्डा सुरक्षित नभएको भन्दै यसलाई गैरकानूनी नै ठहर गर्यो। तर के सरकार पछि हट्यो त? अह, डिसेम्बरमा उनीहरूले कानूनी परिवर्तन गरेर रुवान्डालाई सुरक्षित देश घोषणा गर्ने नयाँ विधेयक ल्याए। मानिसहरूलाई भित्र पस्न नदिन देशहरू कानूनी रूपमा कति टाढासम्म जान तयार छन् भन्ने यो सबैभन्दा ठूलो उदाहरण हो। तर के पर्खाल लगाउनु मात्रै समाधान हो त? चौथो खण्डमा हेरौँ, सहायता र एकीकरणको नयाँ सोच। सिमानामा पर्खाल लगाउने नीतिहरू कति महँगो र झन्झटिलो हुन्छन् भन्ने त हामीले देख्यौं। तर यसको सट्टा पूर्वतयारी सहितको नयाँ मोडलले पुरै परिदृश्य बदल्न सक्छ। जोर्डनका एक स्थानीय पाउरोटी व्यवसायी उमारको कथा हेरौं। सहायता संस्थाहरूले करोडौं खर्चेर ठूला शरणार्थी शिविर बनाउनुको साटो उमार जस्ता स्थानीय व्यापारीलाई नयाँ मसिन किन्न अनुदान दिए, तर एउटा सानो शर्तमा, उनले स्थानीय युवा र सिरियाली शरणार्थी दुवैलाई रोजगारी दिनुपर्नेछ। कति गजबको आइडिया, होइन त? यसले शरणार्थीहरूलाई बोझको रूपमा नभई स्थानीय अर्थतन्त्रलाई चलायमान बनाउने हिस्साको रूपमा स्थापित गरिदियो।
तर गन्तव्य देशमा पुगेपछि पनि काम सकिँदैन। तपाईलाई लाग्ला समय बित्दै जाँदा शरणार्थीहरू समाजमा झन राम्ररी भिज्छन्, तर नर्वेको यो काउन्टर इन्ट्युटिभ डेटा हेर्नुहोस् त। त्यहाँ 5देखि 10 वर्षपछि शरणार्थीहरूको रोजगारी दर उल्टै घट्दै गएको देखियो। यसलाई अर्थशास्त्रीहरू उल्टो एकीकरण भन्छन्। यसको सिधा अर्थ के हो भने सुरुवाती चरणमा ज्यान पाल्ने एउटा सानोतिनो जागिर दिलाउनु मात्र पर्याप्त छैन। उनीहरूको सिप र शैक्षिक योग्यतालाई मान्यता दिने र दीर्घकालीन करियर विकासमा लगानी गर्नु नितान्त आवश्यक छ।
अब लागौं पाँचौं र सबैभन्दा रोचक खण्डतर्फ, विश्वव्यापी अर्थतन्त्र र लोकतन्त्रमा आप्रवासनको प्रभाव।
यहाँनिर सबैभन्दा मुख्य कुरा के हो भने राजनीतिक मञ्चहरूमा आप्रवासीहरूलाई सधैँ अर्थतन्त्रको बोझको रूपमा मात्र चित्रण गरिन्छ। तर यो डाटा हेर्नुहोस् त, सन् 2001देखि 2011सम्म बेलायतमा युरोपियली आप्रवासीहरूले आफूले राज्यबाट पाएको सुविधाभन्दा करिब 20 अर्ब पाउन्ड बढी कर तिरे। त्यति मात्र कहाँ हो र, आप्रवासीहरू त पहिले हुर्केका, शिक्षित र सिपयुक्त भएर आउँछन् नि। यसले गर्दा बेलायतको करदाताको झण्डै 11.4 अर्ब पाउन्ड शिक्षा खर्च सिधै जोग्यो। यो मानव पुँजीको यति विशाल नाफा हो जसको बारेमा अक्सर कुरै हुँदैन।
अनि अपराधको कुरा गर्दा अक्सर मानिसहरू डराउँछन्, तर इटालीको यो डाटा साँच्चीकै चाखलाग्दो छ। इटलीमा आप्रवासीहरूमा देखिएको उच्च अपराध दरको मुख्य कारण उनीहरूको नियत नभई उनीहरूको कागजातविहीन अवस्था थियो भन्ने कुरा तथ्याङ्कले छर्लङ्ग पार्छ। जब 2006 र 2007मा धेरै आप्रवासीहरूलाई कानूनी मान्यता र काम गर्ने अधिकार दिइयो, तब अपराध दोहोर्याउने दर तुरन्तै 50%ले घट्यो, सिधै आधा। यसले स्पष्ट पार्छ कि कानूनी हैसियत प्रदान गर्नाले मानिसहरूलाई कानूनी बाटोबाटै जीविकोपार्जन गर्न प्रेरित गर्छ र समाजलाई सुरक्षित बनाउँछ।
यो सुन्दा तपाईलाई पत्यार नलाग्न सक्छ, तर अर्थशास्त्रीहरू बसाइसराईको प्रतिबन्धलाई बाटोमा फालिएको खर्बौं डलर नटिपेको जस्तो मान्छन्। एउटा अचम्म लाग्दो उदाहरण हेरौं। जब टोङ्गा देशका नागरिकहरू चिट्ठा परेर न्युजिल्यान्ड बसाइ सरे, उनीहरूको आम्दानी लगभग तुरुन्तै 271%ले बढ्यो। सोच्नुहोस् त, एउटै व्यक्ति, उही सिप, उही क्षमता, तर एउटा राम्रो प्रणाली र पूर्वाधार भएको ठाउँमा पुग्दा उसको उत्पादकत्वमा कस्तो जादुई परिवर्तन आयो। यो कुनै सानोतिनो वृद्धि होइन, यो त एउटा विशाल आर्थिक छलाङ हो।
ल सोचौँ त, यो 271%को वृद्धिलाई विश्वव्यापी स्तरमै लागू गर्ने हो भने के होला? बसाइसराईको अवरोध हटाउने हो भने यसले विश्वव्यापी आयलाई छोटो अवधिमै 10देखि 17%ले बढाउन सक्ने अध्ययनले देखाउँछ। अझ महत्त्वपूर्ण कुरा, यसले दीर्घकालीन रूपमा त विश्वको प्रतिव्यक्ति आय 50%सम्मले बढाउन सक्छ। यसको मतलब यो व्यक्तिगत स्तरको फाइदा मात्र होइन, यो त सम्पूर्ण विश्वको अर्थतन्त्रलाई नै माथि उकास्ने एउटा अभूतपूर्व उत्प्रेरक हो।
अर्थतन्त्रको कुरा त भयो, तर के तपाईले कहिले लोकतान्त्रिक लाभांश वा डेमोक्रेटिक डिभिडेन्डको बारेमा सुन्नुभएको छ? यो साँच्चीकै चाखलाग्दो छ। जब मानिसहरू बलियो लोकतन्त्र भएको देशमा बसाइ सर्छन्, उनीहरूले त्यहाँको शासन प्रणाली, सुशासन र स्वतन्त्रताको अभ्यास प्रत्यक्ष अनुभव गर्छन्। अनि फोन कल मार्फत, भ्रमण गर्दा वा पैसा पठाउँदा उनीहरूले ती लोकतान्त्रिक विचारहरू आफ्नो गृह देशमा पुर्याउँछन्। यो एक प्रकारको अत्यन्तै शक्तिशाली कूटनीतिक सफ्ट पावर हो जसले भित्रभित्रै ठूलो परिवर्तन ल्याइरहेको हुन्छ।
र यो कुनै हावा कुरा होइन है, माल्दोभाको उदाहरणले यसलाई मज्जाले प्रमाणित गरेको छ। 1998को सङ्कटपछि पश्चिमी युरोपतर्फ गएका आप्रवासीहरूको बाहुल्यता रहेका माल्दोभाका समुदायहरूमा ठ्याक्कै एक दशकपछि अचम्मको राजनीतिक परिवर्तन देखियो। ती क्षेत्रहरूमा लोकतान्त्रिक पार्टीहरूलाई जाने भोटको प्रतिशत उल्लेखनीय रूपमा बढेको पाइयो। गन्तव्य देशको लोकतान्त्रिक अभ्यासले कसरी गृह देशको राजनीतिलाई सकारात्मक प्रभाव पार्न सक्छ भन्ने यो एउटा अकाट्य प्रमाण हो।
हामीले आज एउटा सानो डुङ्गाको हृदयविदारक चित्रदेखि सुरु गरेर विश्वव्यापी अर्थतन्त्रको विशाल सम्भावनासम्मको यात्रा गर्यौं। यो आप्रवासन भन्ने कुरा केवल कुनै एउटा देशको छोटो सङ्कट होइन, यो त हाम्रो आजको जोडिएको विश्वको एउटा आधारभूत यथार्थ हो। त्यसैले यो सम्पूर्ण विश्लेषणको अन्त्यमा हामी सामु एउटा गम्भीर प्रश्न उब्जिन्छ। यो अन्तर्सम्बन्धित विश्वमा हाम्रा कामदार र सिपका विशाल आर्थिक आवश्यकताहरूलाई हाम्रो साझा मानवीय संवेदनासँग सन्तुलनमा राख्ने प्रणाली हामी कसरी निर्माण गर्न सक्छौं? यसमा पक्कै सोच्नुहोला। स्रोत सामग्रीको यो विश्लेषणमा अन्त्यसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।